प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार, कार्यक्रम सरकारका दैनिकीमा हुनुहुन्छ तपाईँ। चौतर्फी रूपमा निर्मला पन्त प्रकरणले सनसनी मचिरहेको बेला विकासको गतिविधिले गति लिन नसक्दा जनता र मन्त्रीहरूको भनाई र गराईमा तालमेल नमिलेको भन्दै आक्रोशित भएका छन्। त्यसो त प्रधानमन्त्री स्वेच्छाचारी ढंगले अघि बढेको भन्ने आरोप लाग्दै गएको छ। सरकारको हर गतिविधिलाई निहाल्ने तपाईँको आफ्नै कार्यक्रम सरकारका दैनिकी अरनिको टेलिभिजनमा हेर्दै हुनुहुन्छ। साथमा छु म कविता दंगाल।
दैनिकी सरकारका।
सरकारले गार्मेन्टका उत्पादनहरूमा पनि भन्सार छुटको व्यवस्था गरिदिन अमेरिकासँग आग्रह गरेको छ। अमेरिकाका भ्रमणको उपलब्धिबारे जानकारी दिन आइतबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले नेपाली गार्मेन्टका उत्पादनहरूमा भन्सार छुटको व्यवस्था गरिदिन अमेरिकी सरकारसँग आग्रह गरिएको जानकारी दिनुभएको हो। गत साता मन्त्री गेवाली अमेरिकी विदेश मन्त्री माइक रिचार्ड पोम्पियोको निमन्त्रणामा अमेरिकाको औपचारिक भ्रमण गर्नुभएको थियो। उहाँले आफूले नेपाली गार्मेन्टको उत्पादनमा भन्सार छुटको व्यवस्था गरिदिन अमेरिकी समकक्षी पोम्पियोसँग आग्रह गरेको बताउनु भएको हो। त्यस अवसरमा अमेरिकी विदेश मन्त्री पोम्पियोले शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्गोमा पुर्याउने काम गरेकोमा प्रशंसा गर्दै उत्तर कोरियाको आणविक हतियार निशस्त्रीकरणको प्रयासमा साथ दिन नेपाललाई आग्रह गर्नुभएको थियो। भेटमा विदेश मन्त्री पोम्पियोले नेपालको पछिल्लो राजनीतिक परिस्थितिका बारेमा चासो लिनुभएको पनि परराष्ट्र मन्त्री गेवालीले जानकारी दिनुभयो।
नेपालमा अमेरिकी लगानीका लागि सहजीकरण गरिदिन अनुरोध गर्दै नेपालले मार्चको अन्तिम सातामा आयोजना गर्न लागेको लगानी सम्मेलनको बारेमा जानकारी दिँदै त्यसमा सहभागिता, खास गरेर अमेरिकी व्यापारिक समुदाय, व्यावसायिक समुदायको सहभागिताका लागि अनुरोध गरेको छु। त्यसैगरी व्यापारको क्षेत्रमा अमेरिकाले नेपाललाई प्रदान गरेको सहुलियतका लागि हार्दिक धन्यवाद दिँदै नेपाललाई प्रदान गरेको भन्साररहित तथा सीमारहित सहुलियत प्राप्त वस्तुमा नेपालले तुलनात्मक रूपमा लाभ लिइरहेका अथवा तुलनात्मक लाभ रहेका केही थप वस्तुहरू, खास गरेर चाहिँ महिला र पुरुषका गार्मेन्ट्सहरूलाई समावेश गरिदिनको निम्ति मैले उहाँलाई अनुरोध गरेको छु। महामहिम पोम्पियोले नेपालको राजनीतिक प्रगति र स्थायित्वको प्रशंसा, नेपालले हासिल गरेका सफलताका निम्ति बधाई दिँदै नेपालको विकासमा सहयोग गर्न आफू तत्पर रहेको बताउनु भएको छ। बैठकमा का क्रममा हामीबीच द्विपक्षीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय चासोका विविध विषयहरूमा समेत छलफल भएको छ। हामीले शान्ति सेना मार्फत नेपालले विश्व शान्तिमा पुर्याएको योगदान तथा कोरियाली प्रायद्वीपमा भइरहेको शान्ति स्थापनाको प्रयास र आणविक निशस्त्रीकरणका प्रयासका बारेमा पनि छलफल गरेका छौँ। अमेरिकामा रहनुभएका नेपाली समुदायका प्रतिनिधिहरू सम्मिलित हुनुहुन्थ्यो। सो कार्यक्रममा आफ्ना धारणाहरू राख्ने क्रममा मैले नेपालको राजनीतिक प्रगति, विकासका प्राथमिकता, नेपाल अमेरिका बीचको सम्बन्ध तथा राष्ट्र निर्माणमा गैर आवासीय नेपालीहरूले पुर्याउन सक्ने योगदानको बारेमा चर्चा गरेको छु। यसैगरी 19 दिसम्बर 2018 तदनुरूप 75 पुस 4 गतेमा अमेरिकाका एसिया प्रशान्त मामिला सम्बन्धी सहायक रक्षा मन्त्री महामहिम ऱ्यान्डल स्क्रिभरले मसँग भेटघाट गर्नुभयो। सो अवसरमा पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रको क्षमता अभिवृद्धिमा अमेरिकाले गर्न सक्ने सहयोगको बारेमा समेत छलफल भएको छ।
मन्त्री गेवालीले पनि विदेश मन्त्री पोम्पियोसँग आगामी मार्चमा आयोजना हुन लागेको लगानी सम्मेलनमा अमेरिकी लगानीकर्ताहरूको सहभागिताका लागि आवश्यक वातावरण बनाई दिन आग्रह गर्नुभएको थियो। द्विपक्षीय भेटवार्तामा अमेरिकी विदेश मन्त्री पोम्पियोले नेपालको पाँच खाल स्थित वीरेन्द्र शान्ति सैन्य तालिम केन्द्रको क्षमता विस्तारका लागि आवश्यक सहयोग गर्ने वचन पनि दिनुभएको थियो।
दैनिकी सरकारका।
नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैङ्क तथा वित्तीय संस्थालाई प्रविधि मैत्री बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गभर्नर नेपालले बैङ्क तथा वित्तीय संस्थाहरूलाई प्रविधियुक्त बनाउन मानव संसाधनको विकासमा पनि जोड दिएको स्पष्ट पार्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक अन्तर्राष्ट्रिय स्तरको बैठक तथा वित्तीय संस्थाहरूको कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले विश्वमा प्रयोगमा आएका नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्न सक्ने जनशक्ति व्यवस्था गरेर अघि बढ्न पनि बैठक तथा वित्तीय संस्थाहरूलाई सचेत गराउनुभयो।
And government and central bank are committed to enhance financial inclusion through the digitalization of banking and insurance services with the instigations of innovative financial instruments. Now we are moving toward the click banking from the brick banking. The technological advance set the ground for emergence of new era of banking. As banking infrastructure and regulatory framework have been rapidly changing, and the key technological trends for digital transformation have to come forward, like big data analysis, artificial intelligence, cloud computing, Internet of Things, and robotic process automation, etc. This suggests that human resource has to be dynamic in transforming human capital with the introduction of technology. Transformation of human capital is not optional, but rather an imperative where the world is digitalizing at the fast pace, with consumers and employees that don't know any better than for virtually anything in their lives to be a digital.
Nepal राष्ट्रिय बैंकले बैंकहरूलाई प्रविधियुक्त बनाउन आवश्यक नीतिगत व्यवस्था पनि तय गर्दैछ। गभर्नर नेपालले प्रविधिको प्रयोगमा जोड नदिने बैंक तथा वित्तीय संस्थाहरू आधुनिक बजारमा टिक्न नसक्ने पनि स्पष्ट पार्नुभयो।
दैनिकी सरकारका।
मङ्सिर 11 को एउटा कार्यक्रममा हाम्रा प्रधानमन्त्रीले केपी शर्मा ओली सरकार काम गर्न व्यस्त रहेको बताएको पनि उसको पहिलो साता बित्दा लगभग एक महिना भएको देखिन्छ। उहाँले सो दिन बडो तामझामको साथ ठट्यौली शैलीमा कसैले सरकार कहाँ छ, कसैले जुम्रा पनि मारेन, चिन्को भएको छैन भन्ने गरेको भन्ने प्रसङ्ग निकाल्नु भएको थियो। यो सरकार जुम्रा मार्न बनेको होइन, देश विकास गर्न बनेको हो भनेर प्रधानमन्त्रीले भनेको त्यो दिनको भनाइ अझै पनि मेरो दिमागमा झलझली आइरहेको छ। तपाईँले त बिर्सिसक्नुभयो होला। त्यो दिन हाम्रा प्रधानमन्त्री सामाजिक सुरक्षा योजना घोषणा कार्यक्रममा बोल्दा त्यही भनिरहनु भएको थियो। प्रधानमन्त्री ओलीले मजदुरलाई सोध्नुहोस्, श्रमजीवीलाई सोध्नुहोस्, दुःख पाएका गरिबलाई सोध्नुहोस्, सरकार कहाँ छ भन्नुभएको थियो। उहाँले सोही दिन केही दिनमा मेलम्ची आउने र त्यसले सरकार कहाँ छ भन्ने जवाफ दिने बताइरहँदा प्रधानमन्त्री ओलीको बोली हावादारी हो भन्ने कुरा अचानक ठेकेदारले काम छोडेर हिँडेपछि स्पष्ट भयो होला नि। त्यसैले हसुवाको भरमा गफ हान्न माहिर प्रधानमन्त्री सतही कुरो गर्न जति रुचाउनुहुन्छ उहाँको काम गराई गइरहेमा छैन भन्ने स्पष्ट छ। यतिखेर मेलम्चीको पानी नआउने भएपछि पानी बेचेर धनी भएकाहरू समेत रमाइरहेका होलान्। सोही दिन प्रधानमन्त्रीले बाटोमा धुलो उड्न कम भएको बताउनु भएको थियो। तर हाम्रो प्रधानमन्त्री सवार हुने गाडीको सिसाले बाहिरको अवस्था सबै राम्रै राम्रो मात्र देख्छ कि त्यो त थाहा भएन। तर हाम्रा प्रधानमन्त्रीको हावादारी भाषणले यहाँ धेरैको समय बित्ने चाहिँ गरेको छ है। काठमाडौँमा सडक बढारिन्छ, धोइन्छ अनि थाहा पाउनुहुन्छ सरकार कहाँ छ भन्नुभएका हाम्रा प्रधानमन्त्रीले कलङ्की नागढुङ्गा सडक हेर्न जानुहोस् भनेर भनेको पनि सुनियो। त्यहाँ छ सरकार, जता फर्क्यो त्यता सरकार देख्न थालेपछि विरोध गर्नेहरू आफै चुप लाग्ने प्रधानमन्त्री ओलीले बताएको महिना दिन नपुग्दै सरकारको घोर विरोध बाहिरी तब्काबाट त भएकै छ, सरकार भित्रैबाट भइरहेको के तपाईँले बिहान सबैरै पढ्ने देशका प्रमुख छापा माध्यमको बाइलाइन न्युजहरू नहेरेको हो र भने?
हस् त, आजको लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका विविध कार्य र गतिविधिका साथ उपस्थित हुनेछौँ। आजको लागि सम्पूर्ण युनिटका साथ म पनि बिदा चाहन्छु। यहाँहरूको आगामी पल शुभ रहन्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम